नगरेर रोयल्टी सङ्कलन समाजमा सिधै यति पैसा दिऊ भनेर उहाँको आभार मात्रै हो। हाम्रो त रेडियो कान्तिपुरको तपाईँ के छ भन्दाखेरि काठमाडौँ बाहिर पनि हाम्रो 7 ठाउँमा स्टेसन छ, त्यहाँ हरेक स्टेसनमा हाम्रो हरेक चाहिँ के छ वर्ष लाइसेन्स रिन्यू गर्नुपर्छ र रोयल्टी तिरेको बिस रसिद भएन भने त रिन्यू नै हुँदैन। त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो पैसा एकमुष्ट समाजमा दिऊ भनेर उहाँले भन्नुभएको हो। अनि हामीलाई चाहिँ कानुनले हात बाँधिदिएको छ। हामीले चाहिँ विभिन्न रजिस्ट्रार कार्यालयहरूबाट सञ्चार सम्बद्ध अधिकारीहरू मार्फत नै गर्नुपर्ने भएर हो, त्यहाँनिर समस्या हो। र अस्ति अघिल्लो वर्षको अवार्डमा पनि हाम्रो चेतन सापकोटाज्यू आउनु भएपछि हामीले उहाँसँग कुराकानी गरेपछि अब यसमा चाहिँ सरकारले बाधा अर्को फुकाउ गरिदिनु भयो भने हामीलाई त किन हामीलाई स्रष्टाहरूलाई नै दिन भनेर चाहिँ राखेको रकम हो, त्यो रकम दिनलाई चाहिँ कुनै समस्या छैन। तर यसमा अलिकति मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने पहिला चाहिँ रोयल्टी दिँदैन, हामी थैलोमा पैसा राखेरै दिन्थ्यौँ नि त। अब अहिले अवार्ड मात्रै दिने भएको कारणले गर्दाखेरि कान्तिपुरले चाहिँ यो रोयल्टी दिएन कि भन्ने हो। रोयल्टी नदिएको चाहिँ रेडियोले त उसको लाइसेन्स नै रिन्यू हुँदैन। यो त